जय मसीह। आज 9 सेप्टेम्बर 2025, तदनुसार 24 भदौ 2082 मङ्गलबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ नम्र प्रार्थना। आज हामी परमेश्वरको वचन याकुब 4:7-10 पाठ गर्नेछौँ। यसकारण आफैलाई परमेश्वरको अधीनमा राख, दियाबलसको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ। परमेश्वरको नजिक आओ र उहाँ तिमीहरूका नजिक आउनुहुनेछ। पापी हो, तिमीहरूका हात चोखा पार, दोमनका मानिस हो, तिमीहरूका हृदय शुद्ध पार, दुखी हो, शोक गर र रो। तिमीहरूको हाँसो शोकमा र तिमीहरूको आनन्द खिन्नतामा परिणत होस्। प्रभुको सामुने आफूलाई विनम्र तुल्याओ र उहाँले तिमीहरूलाई उच्च पार्नुहुनेछ। आमेन। मत्ती 6:6 लेखक यहाँ जोड दिनुहुन्छ, तर तिमी जब प्रार्थना गर्दछौ आफ्नो भित्री कोठामा पसेर ढोका थुनेर गुप्तमा हुनुहुने तिम्रा पितालाई प्रार्थना गर र गुप्तमा देख्नुहुने तिम्रा पिताले तिमीलाई इनाम दिनुहुनेछ। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। 8 महिनाको बेरोजगारीपछि मैले अनिच्छा साथ एउटा जागिर गर्ने कुरालाई स्वीकार गरेँ, जसले मलाई मेरो परिवारबाट 1440 माइल टाढा गरायो। पत्नी र छोराछोरीहरूबाट 9 महिनासम्म टाढा रहँदा जागिर पाएको सन्तुष्टि बिस्तारै निराशामा परिणत हुँदै गयो। परिवारबाट टाढा रहनु मेरो लागि गाह्रो भयो। म बसेको सानो सहरमा म एक्लै भएको महसुस गर्थेँ र धेरैजसो समय टेलिभिजन हेर्दै बिताउँदथेँ। एक साँझ मेरो भावना अत्यन्तै कमजोर अवस्थामा पुगेको थियो। मैले कुनै पनि समाधान देखिनँ जसले मलाई सामान्य पारिवारिक जीवनमा फर्किन सहयोग गर्न सक्थ्यो। ठिक त्यसै क्षण मैले हेर्दै गरेको टेलिभिजनको प्रचारकले परमेश्वर सामु प्रार्थनामा आफूलाई नम्र बनाउने बारेमा बोले। जब उहाँले दर्शकहरूलाई परमेश्वरको सामु घुँडा टेकेर आफ्नो समस्याको समाधानको लागि प्रार्थना गर्न आग्रह गर्नुभयो, म टेलिभिजन सेटको अगाडि घुँडा टेकेर प्रार्थनामा झुकेँ। मैले स्वीकार गरेँ कि म एक्लै समाधान खोज्न सक्दिनँ, मलाई परमेश्वरको सहायता चाहिन्छ। 3 महिनापछि मेरै परिवार बसिरहेको सहरमा नयाँ जागिरको अवसर आयो र म त्यस पदका लागि छनौट भएँ। हामी फेरि एक भयौँ। यद्यपि जीवनमा हामीले अनेकौँ परिस्थितिहरूको सामना गर्नुपर्ला, तर मैले सिकेको छु कि ती सबैको समाधानको सबैभन्दा राम्रो उपाय भनेको नम्र प्रार्थना हो। आमेन। आजको विचार, प्रार्थना मेरा समस्याहरूको सबैभन्दा राम्रो समाधान हो। प्रार्थना। हाम्रो प्रार्थना सुन्नुहुने परमेश्वर, हाम्रा व्यक्तिगत समस्याहरू सुनिदिनु भएको लागि धन्यवाद। हामी त्यसलाई एक्लै समाधान गर्न सक्दैनौँ र तपाईँको मार्गनिर्देशन खोज्दछौँ। येशूको नाउँमा आमेन। आजको लेखक जोन अल्टर, फ्लोरिडा, अमेरिका। आजको प्रार्थनाको विषय, एक हुनको लागि इच्छा गरिरहेका परिवारहरूको निम्ति।